छाता ल्याउनु भएछ नि।
बसिराखेको छु, त्यही पनि पानी पर्छ अन्त के के गर्नु हो, बाख्रालाई घाँस पनि छैन, घाँस काटेर दिउँ भने पनि।
यहाँ त काँडा रहेछ है के को।
कति उज्यालो निक्लेको।
कति फलेको हौ यो नि, आमामा।
हेर्नु नि, बाख्रा चाहिँ उहाँ चाहिँ समेकामा त्यो पारिदेखि खोलाको पत्ता काटेर झर्दैछ ओह्रालो।
अनि पानी आएर छोपेको होला नि हौ टाउको बिचरा।
छाता पनि बोक्दैन।
ल, हाम्रो गाउँ चाहिँ पारी देखिँदैछ घर पनि। हामी चाहिँ हिँडेको अब यता वारीको बारीतिर। हावाले कस्तो बनाइदिएछ हौ, हेर बिचरा याक्सा सबै लगेछ है।
घाम पनि लाग्यो अलिअलि।
अँ हौ, यस्तै हुन्छ हौ, घाम पानी घाम पानी के के हो। पर देखिँदैछ हाम्रो सेतो घर, रातो छाना भएको। यतातिर पनि बाख्रा आउँछ होला नि जङ्गलमा।
भरे उतै लाउने होला।
कत्रो कत्रो जङ्गल हौ। अप्ठ्यारो छ भाइ।
भोरे जानुपर्ने रहेछ।
यतिखेर बट्टामा छाता ओढिरहेको छु म त।
बिस्तारै अहिले पुर्र झर्न भन न।
पानी परोस् न ओरोस् न, छाता ओढिरहेको छु। चिप्लिन्छ है, चिप्लिन्छ।
डर समातेर जानु।
भाइ बाँसले घोच्छ, आँखा उता लैजा है।
मेरो अस्ति आँखामै घोसेर घाउ भएर बल्ल निको भएको।
ओइ ओ अनि यस्तोतिर एकदम विचार गर्नु है जङ्गलमा हिँड्दा।
आँखामै घोसेको नि अस्ति।
जुका पनि आउन सक्छ।
आउँछ नि अब त।
चप्पलै खोल्नु पऱ्यो म त।
चप्पल नखोल्नु, जुकाले टोक्छ।
यो सालको पातले अब कति चिप्लो हौ,
मैले त चिप्लो भएन त।
कम्ता चिप्लो छैन।
भोरै छ यहाँबाट बाटो।
ए
हाम्रो समय आमा यति छिटो बोल्छ, अनि मेरो ढिलो बोलेको बाख्रा खेद्दै खेद्दै घर ल्याइदिन्छ।
चिप्लिन्छ भाइ चप्पल, यो सालको पातमा चिप्लिँदो रहेछ।
उयो भिजेकोमा त अलिक चिप्लिँदैन पो, सुक्खामा यति चिप्लिन्छ।
अन्त
मलाई त खुट्टा उकाल्छ यस्तोमा हिँड्दा कहिले नहिँड्दा।
हो नि।
अझै तेर्सो अब उता तेर्सो, त्यही बाटै बाटो माथिबाट माथिबाट।
घाँस हेर न हौ कति राम्रो।
पुर्ख्यौली घरलाई त सबै छोपेछ त जङ्गलले।
के गर्नु, यसपालि काट्दिनँ गरेन, पोहोर अलिअलि काटिदिएको थियो। अस्ति हावाको सबै टिङ्गिरहेको छ र झोला पारेर खेलाएको थियो।
ए यता तल तल ल्याएको थियो।
ऊ तल बाटोसम्म पुगेको
आमै
झोला पारी सुपारी ढलेको टिप्नु। ए सुपारी चाहिँ केमा लाने तपाईँहरूले?
ला बोरा पो ल्याइएन त।
कति चाहिँ लाने सुपारी?
अब हेरौँ अहिले
र काठको दाउराहरू च्याङ्गै झर्दैछ।
घर यस्तो भएछ
बस यहीँ पनि बस्दा हुन्छ नि मान्छे।
जङ्गलले छोपेर।
अहिले त हुँदैन है, सरी भित्र जानु। पहिला त अग्लो थियो नि घर। म कहिले बोकेर आउने मेरो उयो यहाँ घर बनाउँदै गरेको अन्सारीहरूले।
ए झुरीले घर पनि छेकिएछ।
कुन चाहिँ खानुभयो कि के गर्नु?
खानु
ला थाहै छैन त।
अमला पनि हो यो अमला फलेको छ।
अँ फलेछ त,
यसपालि चाहिँ लिची कतिको फुलेको छ कुनि?
फुल्दैछ। दाजुको घरमै रहेछ। त्यता त बाटो होइन है,
कता हो त?
मैले अमला हेर्नु आएको।
यता उता आउनु नि।
कहाँ छ मलाई, म टिप्छु।
छैन भाइ, अप्ठ्यारो छ रुख। यहाँ चाहिँ डढालो लागेछ।
ऊ त्यो दुई सुपारी त टिपिहाल्यो कि यसो
ए हो त छ त, डढेलो लागेछ नि।
बाँकी दिएको छ कि बा
छ होला नि टिपेर नि।
बा बेच्यो कि सोध्नुपर्छ। पूजाले ल्याइदिएको छ,
ल सजिना चाहिँ यत्तिको फलेको छ।
म काटिहाल्छु।
भाइ नजान, उयो लडिन्छ।
टिपेर किन सक्नु न नसक्नु, त्यो चम्केको होला है।
ढल्यो है एउटा रुख चाहिँ। टिप भाइ, त्यसरी होइन, अर्कै तरिकाले। एक मुठा भयो है भाइ सजिना। केले टोको तँलाई?
कान्छी सोल्टिनी के गर्नु आउनु यताबाट अघि?
ए
आँखा पहिला अल्छी लाग्यो होला भनेको त अघि नै।
लिचीको बोट भाइ माथि। यसपालि काटेको पोहोर काटेको ठाउँमा फलेन रहेछ।
भात खाएर भनेको म त। राम्रै भयो नि त दिन नि फेरि। नजाने भाइरल हुन्छ, बोल्नु नजाने।
लु वल्लो बारीको चाहिँ हामीले टिपेर सक्यौँ अहिले चाहिँ यति भयो।
अब अर्कोपट्टि
अब अर्को बारी जान्छौँ है हामी चाहिँ सबैजना।
चलो अब बोक्नु होला हात हातमै कि बोरामा हाल्नु भाइ? झोलामा हाल्नु एकछिन
म सुपारी चाहिँ सबै कलिलो हेर, रुख ढलेर
दुई देखाउनु न उता उता रुख ढल। ऊ त्यहाँको त्यत्रो राम्रो राम्रो टिपेको टिप्ने भनेर होला नि, कहाँ यति हो यत्रो फलेको थियो।
यहाँ रहेछ त। अनि सुपारी
ऊ काटेर लगेको छ त्यहाँनिर।
रुख ढलेर हेर कति धेरै नाश भएछ हौ।
यस्तोहरू त हुन्छ नि खानु हुन्छ।
टिम्बु टिपौँ न, मलाई मिठो लाग्छ क्या।
माथितिर पनि सबै ढलेछ।
चढ्नै सक्दैन। कलिलो मात्रै रहेछ। त्यस्तोमा त के जाँदै त हुँदैन
त्यो उयो माथिको छिप्पेको छ कि कस्तो छ सुपारी?
उयो राम्रो छैन, यहाँ राम्रो छ कि।
कालो।
बाख्राले म धोइदिन्छु, साबुन चाहिँ कपडा सफेर म धोइदिन्छु।
यो चाहिँ साथीहरू कसले चिन्नुहुन्छ है, यो धनियाँ पनि भन्छ यसलाई चाहिँ, अर्ग्यानिक धनियाँ।
अर्ग्यानिक
तर टिप्दाखेरि चाहिँ पुरा काँडाले घोचेर नि हौ, आमामा खतरै हुँदो रहेछ।
फुल्ने यस्तो हुन्छ, यहाँ फुलेर छिपेर हेर्नु न।
ए यो चाहिँ फुल हो र यसको?
अँ छिपेको क्या, यो दाना झरेर फल्छ
आम्बै हो त रहेछ त, बेग्ला बेग्लै छ त नि।
फुलेको।
साह्रै हात घोच्ने हो टिप्दा पनि छ।
सजिनाको भारी लिएर गएको अब हामी।
सानो कालो
बोरामा हालेर बोरा गरिदियो हुन्छ।
यो पिँडालु उसिनेर खानुहुन्छ माइली दिदी? यो पिँडालु उसिनेर खानुहुन्छ?
ठुल्ठुलो रहेछ हेर्नु त, यसमा ठुल्ठुलो रहेछ त्यसमा।
अब यता चाहिँ सिम्बल खन्नुतिर लाग्यो है हामी फेरि। सजिना टिपिसकेर, ए टिपिसकेकै छैन, यताको बारीको मात्रै टिपेको, अब उताको बारीको टिप्नु छ।
टिपिसक्यो।
अनि यहाँ
हेर न कत्रो सुपारी।
सिम्बल तरुल हेर त, ऊ यहाँ हेर्न सुपारी त कस्तो त्यस्तो हल्का हल्का,
गोजाएर मैले पनि एउटा बोकेर गोजिनु बोकिहालेँ।
हेर कति मजाले फलेको आमा।
अहिले पक्यो उकाउँदा अनि हेर्नु।
अनि सिम्बलको जाँड खाँदै काम गर्दै गर्दा त गाउँमा त हुने रहेछ।
बस्नु कति आनन्द,
कुइसाहरू त हुँदैन नि यहाँ। हुँदैन,
अन्त कति आनन्द नि।
बस्नु मात्रै पनि काम चाहिँ कति धेरै।
बसेर खानुपर्छ। अनि कहाँ छ जानु हुन्छ, यो त बाङ्गो खानेर जुरुक्कै उचालिदिएको।
अनि
मसिनो रहेछ, एकपट्टि चाहिँ ठुल्ठुलो रहेछ।
कति लाग्नु यति भएर पुग्छ होला नि।
पुगिहाल्छ नि।
यति भएर पुग्छ। नभए छर्नुपर्ने होला नि, खर्चै छर्दैन यसपालि।
सुपारी छ नि त।
सोमेले धार बोक्छ हुन्छ दाजु। झन् अलिक पानी आएर कमला भएको छ नि अहिले त।
फेरि कति राम्रो माटो रहेछ हौ यहाँ त, कालो माटो।
त्यतिखेर 3 लाखमा किनेको हो, कति साल भयो नि।
राम्रो छ नि।
अनि ढुङ्गा थोरै थिएन यसो, मैले केलाएर केलाएर गएँ।
ए अन्त यस्तो राम्रो भएको छ,
अनि सुपारी रोपेर यस्तो भइसक्यो पैसा त कति।
कति मजाले फलेको नि सबैतिर हेर्नु त।
यता चाहिँ सानो सानो रहेछ, बढ्नै बाँकी हो कि के हो।
बढ्नै बाँकी हो कि।
कति मिठो छ जस्तै नि, हेर्दै नि यत्रो यत्रो।
उचाल्नु म पो उचाल्थेँ होला हौ।
ओह भाँचिएको त।
त्यसो गर्दाखेरि भिडियो गर्नु कि
आम्मै हेर लामो
अरूको पनि गर्नु नि, काटेर यो उचालेर अति राम्रो भयो।
आम्मामा आम्मामा हेर्नु
कति मजाले उक्क्यो नि,
भिडियो गर्नु अलिक राम्रो छ।
कत्रो कत्रो हौ
मलमा त फल्छ नि, मलिलो माटो फल्छ। यो मल नभएको चाहिँ अलिक फल्दैन, मसिनो मसिनो फल्छ।
बाँसको दाउरा कुहिएर रक्सीहरू पार्नु हो भने त
कति छ नि दाउरा त यहाँ त। बाँसको
बाटो छ त्यस्तै अप्ठ्यारो, ऊ तल झर्नु पर्ने।
को बेलाको त को आमै हो।
त्यो आमै हो।
हिँड्नु हौ के रितै पनि हिँड्नु छ कि बाटो पनि दिँदैन।
के लडो
गाई बस्तु हिँड्ने बाटो त अनि हुनु पर्ने त। यहाँ सिमेसान हुँदैन दिदी खेतमा,
उयो कति हुन्थ्यो पहिला, सबै लगेछ।
पहिला थियो मासिएको एउटा पनि छैन।
छैन अहिले त, बाढीले लगेको अरे।
कहाँनिर हुन्छ? ऊ थाहा छैन ल।
यता तल कहाँ हुँदैन रहेछ सोमेहरूको पानी खाने, तरुवा पानी खाने ठाउँ छैन अरे हौ, बाढीले लगेको अरे सबै।
छ कि जाउँ न।
आसो तिक्लावन मुला हो कोठालो लाजी चिजी। म त
मलाई चाहिँ नि म पनि भिडियो पनि मैले फेरि लाएको भिडियोमा खतरा आउँछ होला है।
एक सेकेन्ड कस्तो मिठो हुन्छ है प्याजको पत्ता नि, सित्रा टमाटर लगाएर।
म माथि हिँड्दै गर्छु।
प्याज किन्नु पर्दैन, यही फल्यो भने।
अनि बाँदर नखाएको भए त पर्दैन पनि थियो नि हो।
आम्मामा, हेर भाइ, सजिउन्।
जर। टिपुम। Let's go.
मलाई गरिदिनु हुँदैछ क्या।
भयो।